सिक्किम सब्जेक्ट अथोरिटी कसको? छोगेलको मात्रै हो, गभर्मेन्ट अफ इन्डियाको होइन। तपाईँ सिटिजन अफ इन्डिया दिनु सक्नुहुन्छ, सिक्किम सब्जेक्ट तपाईँले दिनु सक्नुहुन्न। तर यो बोलिदिने को छ सिक्किममा? आज म दुःख साथ भन्छु कि आजको कुनै पनि सत्तारूढ पार्टीले पनि सबै विपक्षको पार्टीहरूलाई कमसेकम राखेर प्रधानमन्त्री आउँदा सिक्किमको लागि लु जनताको लागि के गरौँ भन्ने खालको एउटा सरसल्लाह लिनुपर्ने हो। त्यो हुन सकेन, बहुत दुःख लाग्दो कुरो। प्रजातन्त्र यस्तो हुँदैन। प्रजातन्त्रमा भारतमा देख्नुहुन्छ राहुल गान्धीलाई पनि राखेर मोदी साहबले बात गर्दै गरेको हुन्छ, प्रियङ्का गान्धी पनि सँगै चिया खाँदै गरेर बात गर्दै गरेको हुन्छ अमित शाहसँग। प्रजातन्त्र भनेको जनताको मत अनुसार चल्ने व्यवस्था हो, व्यक्तिको मतमा चल्ने कुरो होइन, एउटा लिडरको कुरामा चल्ने कुरो होइन। जनतालाई कदर गर्नुहोस्, जनताको भावनालाई कदर गर्नु नै प्रजातन्त्रको मूल्य आधार हो। तर हामी यसरी देश बिलाएर गयौँ। 50 वर्ष बाफ्रे गोल्डन जुब्ली हो यो, अहिले ठुलो समारोह हुनुपर्ने, भारतको आज कत्रो कत्रो हामीलाई आश्वासन पाउनुपर्ने हो। हामी अनैतिक पाराले, असंवैधानिक पाराले राजतन्त्र त लु त्यसरी गयो गयो 26 अप्रेलमा, तर 26 अप्रेल 1975 देखि यता जब हामी भारतको भयौँ, भारतको भएर पनि हाम्रो अधिकारहरू लुटिँदैछ। हामीलाई आज गएर विदेशी भन्दैछ। जुन देशको जनताले भारतलाई विश्वास गरेर सिक्किम सब्जेक्ट हुनेहरूले भोट हालेर भारतमा प्रवेश गरे, आज त्यो भारतले कसरी सिक्किमको जनतालाई विदेशी भन्छ? हामीले सहनु पर्दैछ। आज सिक्किम सब्जेक्टमा चाहिँ दारा किट्छ, किसिम किसिमको तपाईँको पार्लियामेन्टमा ल्याएर 5 किसिमको सिक्किम सब्जेक्ट बनाउँछ। How can you do that? How the parliament of India can do that? Sikkim subject authority कसको? छोगेलको मात्रै हो, गभर्मेन्ट अफ इन्डियाको होइन। तपाईँ सिटिजन अफ इन्डिया दिनु सक्नुहुन्छ, सिक्किम सब्जेक्ट तपाईँले दिनु सक्नुहुन्न। तर यो बोलिदिने को छ सिक्किममा? यो बुझिदिने को छ सिक्किममा? सिक्किममा खालि पैसा बगाएर तपाईँले राजनीति गर्नुहुँदैछ। 50 वर्ष पैसा यहाँ बगाएर तपाईँले हरेक टट्टुहरूलाई पाल्नुभयो प्रजातन्त्रमा। सिक्किमको भावनालाई बुझिदिने कोही छैन। 50 वर्षमा आज हामीले हराएको कुरोहरू पाउनुपर्ने हो।